अवश्य पनि स्थानीय सरकारको ध्यान जाओस् यति बेला सरसफाइ गर्नको लागि र मर्मतको तल चाहिँ ग्याबिङ जाली हाल्नुपर्छ, रिटर्निङ वाल हाल्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यसैले तल साथी लड्नुभयो,
स्थानीय सरकारले बाटो सरसफाइ गरिदिए अझ राम्रो हुन्थ्यो कि भन्ने आशा।
राम्रो हुन्थ्यो भन्ने है आशा।
अब।
त्यही पनि केही हदसम्म चाहिँ यसको रोकथाम हुन्थ्यो कि भन्ने मेरो बुझाइरहेको थियो। यति बेला यो सबै। नमस्कार सम्पूर्ण मित्रहरू, देश परदेशमा रहनुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म विज्ञान राई। यति बेला तपाईँले देखिराख्नु भएको यो दृश्य खोटाङ जिल्ला औँसीलखर्क गाउँपालिका वडा नम्बर 5 को हो। यो चाहिँ औँसीलखर्क गाउँपालिका देसारे तिनथेफार हुँदै पारी वडा नम्बर 4 जलेश्वरीलाई जोड्ने सडक खण्ड हो। यसमा चाहिँ यति बेला यो बर्सातको कारणले गर्दाखेरि यसरी माथिबाट भूक्षय भएर यहाँनिर ढुङ्गाहरू चाहिँ थुप्रिएको अवस्था रहेको छ र यातायातको लागि कठिनाइ भइरहेको छ। देखिराख्नु भएको छ। यति बेला नि बर्सातको समय छ। म पनि हिजोसम्म व्यस्तता भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँको वास्तविक दृश्यहरू देखाउन पाइरहेको थिइनँ। त्यसैले गर्दाखेरि आज म देखाउन गइरहेको छु। यहाँ यस्तो भएको छ, यो बाटो अवरोध भएको छ। यहाँबाट चाहिँ तपाईँको पारी जलेश्वरी वडा नम्बर 4 जाने मात्र नभएर तल हाइड्रो पावरबाट सोलु सल्लेरी जोड्ने बाटो पनि हो। सोलु सल्लेरी पनि मोटरसाइकलबाट यातायात गर्ने बाटोको रूपमा रहेको छ। र तल थोरै तलतिर जाँदाखेरि अस्ति नै पनि मैले भनेको थिएँ, हाम्रो वडाको बजेटको जब सिलिङ आयो अथवा त्योभन्दा पहिला नै यहाँ यसरी यहाँ पनि चर्किएको छ। यहाँनिर चाहिँ चाँडोभन्दा चाँडो रिटर्निङ वाल उठाउनुपर्छ र यसको व्यवस्थित गर्नुपर्छ भनेर भनिरहेको थिएँ। तर अब वडाको बजेट कमी आयो, बजेटको सिलिङ कमी आयो, त्यसैले गर्दाखेरि यसमा बजेट छुटिन सकेन। त्यसैले गर्दाखेरि यति बेला यो जुन अस्ति पनि मैले तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत देखाएको थिएँ, यो ठाउँको यो छ, यो दृश्य यो एकदमै भत्तै तल गएको छ। यो चाहिँ गर्नुपर्छ भनेर मैले 2 लाख रुपियाँको माग गरेको थिएँ, तर भएन। अब त्यो दिएन भनेर मेरो चित्त दुखाइ पनि छैन, तर यसको तल चाहिँ ग्याबिङ जाली हाल्नुपर्छ, रिटर्निङ वाल हाल्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यसैले गर्दाखेरि यो बाटो अहिले यो अवस्थामा छ। यो अवस्थामा भएकोले गर्दाखेरि चाहिँ यहाँनिर गाडीहरू आवत जावत गर्न सक्ने अवस्था छैन भने योभन्दा पर पनि अझ झन् खतरनाक डेन्जर भएको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु। यो मेकु खोला स्थानीय मेकु खोला हो भने पारी चाहिँ वडा नम्बर 4 जलेश्वरी पर्छ, औँसीलखर्क गाउँपालिका। मित्रहरू, यहाँलाई म जानकारी गराउँ। रिटर्निङ वाल उठाउने भनेको चाहिँ मैले यहाँ तलबाट थियो, तलबाट उठाएको भए पनि यो भस्किन्थ्यो नै, जहाँसम्म जान्थ्यो नै। त्यही पनि केही हदसम्म चाहिँ यसको रोकथाम हुन्थ्यो कि भन्ने मेरो बुझाइरहेको थियो। यति बेला यो सबै यसरी चाहिँ यो भस्किएको छ भनौँ न, यो पहिरो जस्तो भएको छ भनौँ। यहाँनिर चाहिँ माथिबाट पनि फेरि अर्को ठाउँबाट यसरी चाहिँ पहिरो माथिबाट झरेकोले गर्दाखेरि देख्नुहुन्छ रुखहरू लडेको र यहाँ काटिएको पनि छ। यहाँ पनि अब अवरोध हुन खोजेको छ। यो सम्भवतः यो रातभरि पानी पऱ्यो भने यो सबै बगेर चाहिँ यता तल सबै चाहिँ यसले चाहिँ बाटो बिगार्ने छ जस्तो मलाई लाग्छ। र रुखहरू लडेर यसरी सबैतिरबाट यो रुखहरूको खासै काम पनि थिएन होइन। हुन त रुख बोट बिरुवालाई अब हटाउने भन्ने कुरो पनि अब अप्ठ्यारै हो र यसरी सबै बाटो अवरोध भएको छ। यो चाहिँ जुन महेश्वरी वडा नम्बर 5 को कार्यालयबाट तल आउँदाखेरि यहाँ तल देखिराख्नु भएको छ तपाईँले मेकु खोला। यहाँनिर यो मेकु खोला हो। यो मेकु खोला को दोस्रो पहिलो टर्निङमा यस्तो भएको, यसरी चाहिँ बाटो अवरुद्ध भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँनिर चाहिँ अब मोटरसाइकल छिर्न पनि अप्ठ्यारो थियो भने यो रुख काटेर चाहिँ मोटरसाइकलहरू छिरेको रहेछ। तर गाह्रै छ स्थिति, त्यति सजिलो छैन। यसै गरी अझै तल थोरै म गएर तपाईँहरूलाई अन्य दृश्यहरू देखाउन चाहन्छु। देश परदेशमा रहनुहुने सम्पूर्ण आफन्तजन मित्रहरू सबैलाई म जानकारी गराउन चाहेँ। यति बेला यो बाटो यस्तो अवस्थामा रहेको छ। यहाँबाट तल पनि बाटो अवरुद्ध भएको भन्ने कुराहरू आएको थियो। मेकु खोला आज निकै ठुलो भएर आएको छ, तपाईँले देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसै ठुलो नै भएको छ। तलबाट सायद मोटरसाइकल आउँदैछ जस्तो लाग्दैछ मलाई। यो रुख यसरी ढलेको छ, मोटरसाइकलको हरन सुने जस्तो लाग्छ र यति बेला त्यो खोला तर्न पनि सक्ने अवस्था छैन। र यो चाहिँ यहाँबाट चाहिँ काठमाडौँ लगायतका विभिन्न ठाउँहरू जाने एउटा यो यस्तै बाटो भए पनि भएकोले गर्दाखेरि यहाँनिरबाट पक्की पुलको अपेक्षा गरिएको थियो र केन्द्र सरकारलाई पनि हामीहरूले यो बारेमा आफ्ना फाइलहरू बुझाएर जानकारी गराएका थियौँ, तर पर्न सकेन। पहुँच नपुगेर होला सायद यो मेकु खोला छ होइन। यति बेला यो मोटरसाइकल र अन्य सवारी साधनहरू चाहिँ आवत जावत गर्न एकदमै अप्ठ्यारो छ, कठिन छ, ज्यान नै जोखिमपूर्ण हुन्छ र यो यसरी चाहिँ भइरहेको छ। यहाँनिर यो एउटा प्राकृतिक प्रकोप भनौँ न, प्रकृति यो प्राकृतिक रूपमा चाहिँ यो चाहिँ अब बर्सातको समयमा यस्तो हुने गर्छ। र यहाँ सेतो माटो छ र यहीँनिर चाहिँ मैले भनेको थिएँ यहाँनिरको ठाउँबाट र यहाँ तलसम्म चाहिँ रिटर्निङ वाल लगाउँ, राम्ररी लगाउँ भनेर मैले भनिरहेको थिएँ। र अब हुन्छ होला सायद यो अवस्था देखेपछि स्थानीय सरकार लगायत जिम्मेवार निकायहरू जो जो हुनुहुन्छ उहाँहरूको ध्यान दृष्टि जाला भन्ने मेरो बुझाइ छ। यहाँबाट तल पनि चाहिँ तपाईँको तल दुईवटा मोटरसाइकल रहेछ, पारीबाट आउनुभएको होला सायद, यहाँबाट जाँदाखेरि चाहिँ फर्किनु भएको हो। दुईवटा मोटरसाइकल तल गफ गर्दै हुनुहुन्छ दुईवटा मोटरसाइकलमा। र यो पनि अब यसरी पानी गइ नै रहेको छ, हेर्नु। अब यो पनि अब जाला नभत्केला भन्ने छैन। यस्तो छ अवस्था साथीहरू, यहाँलाई म जानकारी गरौँ। र मोटरसाइकल यात्रीहरू सायद यहाँनिर रोक्नु भयो भने उहाँसँग नि कुराकानी गर्नेछु। ऊ तल साथी लड्नुभयो, साथी लड्नुभयो।
हजुर।
ओ त यहाँ बाटो भत्कियो अरे, अनि त्यही भएर हेर्न आएको। मैले रिटर्निङ वाल हाल्ने भनेर ग्याबिङ जालीसहित हाल्ने भनेर भनेको थिएँ। यो ढिलाइ पनि भयो र लगाएको भए पनि सायद भत्काउँथ्यो नै होला, भत्काउनु त होइन, त्यो पनि यस्तो हुँदैन।
ए फेरि आज पनि लडेछ नि त होइन?
हजुर फेरि लडेछ, यस्तो हुँदैन थियो होला सायद भन्ने हो मेरो भनाइ चाहिँ।
फेरि लडेछ नि त होइन?
म पनि हिजोसम्म व्यस्तै थिएँ।
हजुर। पैसा फेरि त्यहाँबाट माथि दिल्ली पुगेर भएको बेला नि आउनु भएको छ नि त।
ए हो, ए के छ अनि यो बाटो त जताततै यस्तो भयो, बिजोग पो बनायो त है।
बिजोग बनायो।
अब हाम्रो कसैलाई भन्नु केही छ र होइन?
अब यो बाटो चाहिँ अब दैनिक हिँडिरहनु पर्ने बाटो हो। यो चाहिँ जलेश्वरी महेश्वरीको एकदम बिच बाटो भएकोले गर्दाखेरि स्थानीय सरकारले बाटो सरसफाइ गरिदिए अझ राम्रो हुन्थ्यो कि भन्ने आशा।
कनेक्सन गर्ने होइन, राम्रो हुन्थ्यो भन्ने है आशा।
अब दैनिक रूपमा हिँडिरहने भएकोले गर्दाखेरि यहाँ पनि गइरहेछ।
हजुर
यो पर अगाडि त छिर्नै नसक्ने छ है।
हजुर, यता जलेश्वरीतिर
जलेश्वरीमा यो परतिर चाहिँ बाइक पनि छिर्नै नसक्ने छ, यो बेलमायाको उतापट्टिको मौखलामा।
कुन ठाउँनिर? उतापट्टि त मखु खोलामा होला, मखु खोलामा।
अब यसमा पनि गाह्रै छ। अब यहाँ त झन् गाह्रो छ।
त्यही त, यहाँ पनि रुखसुख काटेर बाटो खोलाएको रहेछ, नत्र बाटै थिएन रहेछ।
हजुर।
यो त अब हेर्नु परिगयो नि होइन। अब पहिले नै अब तलबाट ग्याबिङ लगाएको भए अब अहिले यस्तो हुँदैन थियो होइन।
हजुर, हुँदैन थियो।
अझै पनि अब केही छैन, अब पनि अझै पनि अब यसलाई त गर्नु पऱ्यो नि त। बाटो अब हेर्नु पऱ्यो। यहाँ अहिले आउनुभएको छैन, यहाँ हेर्नु आउनुभएको छैन,
खोइ आउनु भएको छैन होला सायद कि।
आउनुभएको छैन
अब थुप्रै अब पालिकाभरि ठाउँ ठाउँमा यस्तै भइरहेको होला होइन, यहाँ मात्रै होइन होला यो समस्या।
होइन। अहिले थुप्रो ठाउँ यस्तै रहेछ क्या। यता यो पञ्चन साइड पनि धेरै ठाउँ मैले हेरेँ होइन।
हजुर हजुर, ए
आज म उता जान सकिनँ, म पन्ध्र दिन फर्केँ क्या, म बाख्रा लडेर आएको, 15 दिन फर्केर आएको। उता पनि त्यस्तै पऱ्यो त जताततै लडिरहेको छ होइन।
हजुर,
तर अब यहाँ पनि अब हेर्नुपर्छ। यो त जलेश्वरी महेश्वरी त अब कन्टिन्यू हेर्ने बाटो नि त।
सकेसम्मको हजुर
भएको कारणले पनि अब यसलाई हेर्नुपर्छ। अब स्थानीय सरकारले के गर्छ होइन,
हजुर, सकेसम्म अब हेर्नु पर्यो, राम्रो गर्नु पर्यो होइन।
राम्रो गर्नु पऱ्यो, हेर्नु पऱ्यो। अब के के गर्छ अब उहाँहरूमै भर पर्छ।
हुन्छ हस्, धन्यवाद यहाँलाई। हुन्छ हस्।
दर्शक महानुभावहरू, तपाईँहरूलाई जानकारी गराइसकेँ। यो यति बेला यो बाटोको अवस्था यस्तो छ। अवश्य पनि स्थानीय सरकारको ध्यान जाओस् यति बेला सरसफाइ गर्नको लागि र मर्मत कसरी गर्न सकिन्छ, हस् कसरी गर्न सकिन्छ भन्ने बारेमा थोरै भए पनि ध्यान जाओस् भन्न चाहन्छु। एकदमै अप्ठ्यारो छ, सङ्कटपूर्ण रूपमा हिँड्नुपर्छ यहाँनिर। बिरामीहरू हुन्छन्, एम्बुलेन्स आवतजावत गर्नुपर्ने हुन्छ, हस् एम्बुलेन्सहरू आवतजावत गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि स्थानीय सरकारलाई मेरो अनुरोध छ, यो चाँडोभन्दा चाँडो यसको मर्मत भनौँ या सरसफाइ भनौँ, जे हुन्छ चाँडो गरिदिएदेखि हामी सबै यो बाटो प्रयोग गरेर हिँड्ने, यो बाटो प्रयोग गर्ने सम्पूर्ण जनता चाहिँ लाभान्वित हुन्थे भन्ने मेरो भनाइ छ। हस् त दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला है त। हस्, नमस्कार।